देशको परिस्थिति एकदम गम्भीर छ। खास गरेर यही भाद्र 23 र 24 गतेको घटनाले हामीलाई गम्भीर बनाएको छ, तरङ्गित बनाएको छ। घटनाहरू कसरी घटिरहेका छन् मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। मैले सुरुमै पनि भाद्रको 26-27 गतेतिर हुनुपर्छ आफ्नो धारणा सार्वजनिक पनि गरिसकेको छु। यहाँहरू सबैले हेरिसक्नु भए जस्तो मलाई लाग्छ। त्यसपछि पनि फाटफुट मैले आफ्नो विचारहरू व्यक्त गरिराखेको छु। त्यो कुरा पनि यहाँहरूको जानकारीमै छ। र आज पनि मैले आज चाहिँ आफ्नो विचार सुनाउने भन्दा पनि यहाँहरूको विचार सुन्ने, हामीसँग राजनीतिक विश्लेषकहरू, परिपक्व राजनीतिक विश्लेषकहरू हुनुहुन्छ हामीसँग, त्यस्तै गरेर राजनीतिज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ, पत्रकारहरू पनि पत्रकारिता गर्दै राजनीतिक विश्लेषकको रूपमा परिपक्व भइसक्नु भएको ठुलो नै जमात हामीसँग छ। त्यस्तै गरेर हामीसँग कानुनविद, संविधानविदहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर पूर्व राजदूतहरू, जसलाई हामीले एउटा कूटनीतिज्ञको रूपमा पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। त्यस्तै गरेर नेपाल सरकारको सेवामा लागेर राष्ट्रिय हित र सुरक्षामा काम गर्नुभएको, प्रत्यक्ष राज्यको सेवामा समर्पित हुनुभएका पूर्व पदाधिकारीहरूलाई पनि हामीले बोलाएका छौँ। उहाँहरूको कुरा सुनेर अब कसरी जाने र हामीले सरकारलाई र सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूलाई, वर्तमान सरकार त अहिले अन्तरिम सरकार बनेको छ, यो त अन्तरिम सरकार हो र निर्वाचनको पनि घोषणा भइसकेको छ र निर्वाचनमा राजनीतिक दलहरू अथवा स्वतन्त्रहरूले पनि भाग लिन सक्छन्। भनेपछि अब हामीहरू कसरी अगाडि बढ्ने? नेपालको यति लामो इतिहासमा साह्रै दुःखदायी घटना भयो। खास गरेर 23 गते नवपुस्ताहरूले केही माग राखेर भ्रष्टाचारको नियन्त्रण, सुशासन र सामाजिक सञ्जाललाई निरन्तरता दिनुपर्छ, प्रतिबन्धात्मक व्यवस्था गर्नु हुँदैन भनेर माग राखेर आन्दोलन गरे। अब उनीहरूको माग राम्रो छ र आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो जानकारी पाए अनुसार। तर त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेएनजीले कसरी गर्न सक्यो होला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ। त्यसैले हामी नेपाली समाज, नेपाली नागरिकले यसबारेमा गम्भीर रूपमा छलफल गरेर, समीक्षा गरेर कसरी हाम्रो देशमा शान्ति स्थिरता कायम गर्दै विकास, समय अनुकूलको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै अहिले सङ्गीन घडीमा हामी छौँ।
सङ्गीन घडीमा हामी छौँ। हाम्रो बिचको सामूहिक भावना, सामूहिक सहकार्य, सामूहिकता नभइकन यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो कुरा पनि हामीले सोच्नुपर्ने विषय छ। र यस्तो धेरै ठुलो सङ्कट आइलागेको छ। एक त अस्थिर स्थिति भइरहेछ, अराजक स्थिति भइरहेछ। अब यस्तो अवस्थामा शान्ति स्थिरता हुँदै विकास अथवा राष्ट्रको हामीले चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसैले यस विषयमा चाहिँ यहाँहरूको विचार सुनेर म पनि आफ्नो ठाउँबाट मैले जसरी भूमिका खेल्न सक्छु अब गर्नुपर्छ होला, हामी पनि अब जिम्मेवार नागरिक हौँ भन्ने हिसाबले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। यहाँहरू सबैजना उपस्थित हुनुभयो। म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। फेरि हामी भर्खरै नेपालीहरूको एउटा चाड दसैँ, बडा दसैँको पनि सम्मुखमा आएका छौँ, त्यसको पनि म शुभकामना दिन चाहन्छु। अब देशमा गम्भीर सङ्कट छ, शोक छ। अब शोकमा सधैँ बसेर पनि हुँदैन, हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ शक्ति आर्जन गरेर। त्यसो भएकोले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। अब यो कार्यक्रमलाई अलिक व्यवस्थित गर्न बोल्न चाहनुहुने मेरो विचार चाहिँ के छ भने केही प्रतिनिधिमूलक बोल्नुहुन्छ, त्यसपछि अनि केही चाहिँ अनि छलफलमा भाग लिन चाहने व्यक्तित्वहरूले बोल्नुभयो भने राम्रो हुन्छ जस्तो लागेको छ। मैले रेकर्डको लागि पनि केही भाइहरूलाई मैले भनिराखेको छु, यहाँहरूले भनेका कुराहरू सुझावहरू गर्न सक्नुहुन्छ। अब यो कुरा हामीले यहाँ छलफल गरिसकेपछि यसलाई हामीले एउटा राष्ट्रको यो विचार हुन सक्छ भन्ने कुरा चाहिँ हामीले सम्बन्धित निर्णायक तह शक्ति ठाउँहरूमा हामी पुर्याउन सक्छौँ। सधैँ यस्तो अवस्थामा मुलुक रहिरहन सक्दैन, यसको हामीले समाधान निकाल्नुपर्छ। र हाम्रो शक्तिका स्रोत भनेका जनताहरू हुन्। जनताहरूको बिचमा गएर मेरो चाहिँ राजनीतिक दलहरूलाई के सुझाव छ भनेदेखि उहाँहरूले आफ्नो दर्शन सिद्धान्त, नीति कार्यक्रम, विचार अनुसार कार्यक्रम गर्नुभएको छ कि छैन, के सुझाव दिन्छन् जनसमुदायले, त्यसबारेमा जानुपर्छ जस्तो मलाई लाग्छ। र पार्टीहरूको बिचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ। र पार्टीहरू र विभिन्न सबै आस्थाका दलहरूको बिचमा छलफल र समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौँ। र हामी जस्तो खालको बसाइमा छौँ, त्यो हुँदाखेरि हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पिर पर्न सक्छ, समस्याहरू आउन सक्छ। त्यसले हामीले हाम्रो शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै हामीले चाहिँ राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। मैले पनि एउटा वरिष्ठ नागरिकको हैसियतले, सबैले चिनेको नागरिकको हैसियतले मैले गर्ने कुरा गर्छु र दलहरूले बढी भूमिका खेल्नुपर्ने म ठान्छु र दलहरूलाई सबैले सुझाव पनि दिनुपर्छ। अब दलका नेताहरूले नि बाहिर चाहिँ धेरै बोल्ने, आफ्नो पार्टीभित्र चाहिँ केही पनि गर्न नसक्ने यो तरिकाको चाहिँ मेरो चाहिँ आज सार्वजनिकै आलोचना छ। त्यसैले तपाईँहरूले सबैको कुरा सुन्नुपर्छ र त्यो कुराहरूको आधारमा हामीले हाम्रो पार्टीको मर्म र भावना अनुसार काम गर्न सकेको छ कि छैन यो कुरा बुझ्नुपर्छ। र नयाँ पुस्ता कसरी आइरहेछ, नयाँ पुस्ताको मनोभावना के छ, उनीहरूका मागहरू के छन्, त्यसलाई राष्ट्रले कसरी सम्बोधन गर्न सक्छ, त्यस कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राखेर यहाँहरू आइदिनु भयो, गम्भीरतापूर्वक बसिदिनु भयो र वक्ताहरूले आफ्नो विचार व्यक्त गर्नुभयो।
र केही साथीहरू बाँकी हुनुहुन्छ। फेरि अर्को भेटघाटमा, यो त एउटा पहिलो भेटघाट हो, यो 23-24 को घटनापछिको मेरो सायद सार्वजनिक मिटिङ चाहिँ यही नै हो।